आदरणीय मित्रहरू, ढोग दिए सबैलाई देश विदेशमा जहाँ बस्नु भएको छ, नेपालको डाँडा पाखा कन्दराहरूमा, तराईको समथर भूभागमा जहाँ हुनुहुन्छ देश विदेशमा, सबैलाई मेरो तर्फबाट ढोग नमस्ते। आजको मेरो स्पेसल भिडियो लखर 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 बिना कामै हिँड्ने, कामै नभएर हिँड्ने के, कामले हिँड्ने कुरो आफ्नो ठाउँ, बिना कामै पनि हिँड्ने। अनि क्यारम बोर्ड खेल्ने, 4जना हुन्छ, 12जना बसेर हेर्ने, उभिएर हेर्नेहरूको लागि। तर मेरो सिद्धान्तमा त्यो मलाई कति पनि मन पर्दैन। केही काम छैन, तपाईँ करेस अरू ठुलो काम नगर्नुहोस्, म ठुलो सङ्घर्षहरू गर्नुहोस्, ठुला ठुला काम गर्नुहोस् म भन्दिनँ, गर्ने ठाउँमा तपाईँहरू गर्नुहुन्छ, तर सामान्य काम, सामान्य कुराहरू मात्र म गर्न गइरहेको छु आज। तपाईँको सानो प्रयासले तपाईँको जीवनमा ठुलो मोड ल्याउन सक्छ। मेरो यो भिडियोले मैले भन्न खोजेको, तपाईँको त्यसरी बेकारमा नहिँड्नुहोस्, घरका करेसा बारीहरूमा खनी खोर्सी गरिदिनुहोस्, बाबुआमालाई सघाइ लाग्नुहोस्। सब भरसक म के भन्छु भने तपाईँका बारीहरू छन्, बाँझो बारीहरू छन्, तिनलाई खन्नुहोस्, उगार्नुहोस्, त्यहाँ फलफुल रोपिदिनुहोस्, राम्रा राम्रा बिरुवा रुखहरू रोपिदिनुहोस्। त्यति सक्नुहुन्न, तपाईँको करेसा बारी त पक्कै छ, कोही तरकारी बारी त पक्कै छ, त्यहाँ तपाईँले टाइम दिनुहोस्। त्यस कारणले गर्दा म यो भन्न चाहन्छु कि तपाईँ टाइम दिनुहोस्। एउटा खुर्सानी पनि तपाईँ अर्कोको छिमेकीको बारीबाट लिएर खाने हैसियत नराख्नुहोस्। सेल्फ स्ट्यान्डिङ भन्छ, मतलब आत्मनिर्भर हुनुहोस् एउटा खुर्सानीको लागि। हरियो सागसब्जी त it is compulsory to our health, त्यो त झन् हामीले अनिवार्य छ त्यो उब्जाउनको लागि। त्यो मतलब मौसम अनुसारको त बेमौसमी त हामी सक्दैनौँ, त्यो एउटा अलिकति त्यसको लागि छुट्टै गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। तर मौसम अनुसारको, सिजन अनुसारको तरकारीहरू तपाईँले घरमा उत्पादन गर्नुहोस्, ताकि तपाईँको बजेटहरू चाहिँ बचोस्, बजारमा नजाओस् तपाईँको बजेट, तपाईँको खर्च चाहिँ बचोस्, पैसा बचोस्, तपाईँको घरमा रहोस्। त्यसरी चाहिँ गर्नुभयो भने तपाईँका सामान्य खुर्सानी बिना त अहिले संसारै छैन। धेरै मान्छेहरूले, 90% मान्छेहरूले खुर्सानी नभएर खानै नै हुँदैन है, रुच्दैन। त्यसले गर्दा खुर्सानी उब्जाउनुहोस्, हरियो सागसब्जी उब्जाउनुहोस्, आलु उब्जाउनुहोस्, सिजनेबल तरकारी उब्जाउनुहोस्, जे छ त्यो गर्नुहोस् तपाईँहरूले। यसको लागि मैले के गरेँ, मलाई फुर्सद हेर्नुहोस्, म त एउटा ड्राइभर हो, म बिहान जान्छु, साँझ झमक्क भएपछि आयो भने मैले त्यस दिन गर्नुपर्ने भएछ भने मैले लाइट बालेर भने राति 8 बजे 9 बजीसम्म खनेर रोपिसक्नुपर्छ, किन भोलि मलाई फेरि कहीँ जानु छ। मैले कसरी त्यो गरेँ त, मैले मेरो तरकारी खेतीहरू म आफै एक्लै गरेको, बेला बखतमा कहिले छोरा बुहारीहरूले सघाउँछन्, कहिले कसो बुढीले सघाउँछ, तर यिनीहरूको उनको आफ्नो काम बिजी हुन्छन्, तैपनि मैले के कति काम गरेको छु म तपाईँहरूलाई अब संक्षेपमा देखाउन जान्छु। फेरि यो खानको लागि एउटा नाति, एउटा चाहिँ यो छ, रमाइलो छ यो बाबु, मलाई पछ्याइरहेको छ। एउटा यो छ, अघि नै खाएको हो त, ल हेर न, पख बाबु पख, खसी हो यो, ए अल्झा के हो मुला, ल ल हेर न अब यो खसी बोका, अरू बाख्राहरू सबै बन गएका छन् हजुर। यहाँ मेरो झन् 13-14वटा बाख्रा, यो आधुनिक खालको खोर, 13-14वटा बाख्रा, 14-15वटा जति सबै लगाएर बाख्रा, काम गर्ने बुढाबुढी, त्यसपछि गाडीमा जाने आफै, दोकान हेर्ने आफै, तल घरको बारी हेर्ने आफै, सिर्फ बुढाबुढीले हजुर के गर्नु, कहिले कसो छोराबुहारीहरू हुन्छन् अब, तर धेरै जसो हामी बुढाबुढी मात्रै हो। लाइन गएको रहेछ, तर मैले यो मेरो प्रयास हो, यो पहिलो प्रयास हो। मैले कमला बहिनीलाई फोन गरी गरी कसरी गराउने पनि के गर्ने भनेर भिङ्रीबाट बिउ ल्याएर उमारेको यो च्याउ, अब म च्याउ चाहिँ उमार्न सक्ने रहेछु भन्ने मैले बुझेको छु। मैले युट्युबमा हेरेरै काम गरे हो। यो रुखहरू रोप्दैछु मैले यसमा, करेसा बारीको, करेसा बारीमा त्यत्तिकै त्यत्तिकै फलिहाल्छ हेर्नुहोस् टमाटरहरू। त्यो अघि नै गमलामा यी रुखहरू रोप्ने, यी छतमै, यो त्यही गमलामा रोप्ने हो यो।
जुनारहरू हुन्, 8वटा बुट्टा छन्। म प्याज रोपिसकेको भित्र मिश्रित बाली प्याज र भाजी। अब भाजी निकालेपछि प्याज अटोमेटिक आउँछ माथि। यो प्याजको ब्याड सकिसकेको, बेचेर सबै बेचेको हो यो। रुद्राक्ष, तपाईँहरूलाई रुद्राक्ष धेरैले नदेखेको हो, तर यो मेरो रुद्राक्ष हो। एभोकाडो, यो बाख्राले खाएर यति ठुलो भइसक्यो, ठुटो भएको छ। सुन्तला, यो सुन्तलाहरू हुन्। यहाँ उता दाते ओखरहरू धेरै छन् मेरा। यो जापानी हलुवा बेद पात झरेको छ, अब पलाउँछ। अनि फुलकोपीहरू फुल्दैछ अब भर्खर हो। ब्रोकाउली यस्तो भइसकेछ। अनि फुलकोपीहरू फुल्दैछ। यसमा पनि ब्याड सबै बेचेर सिद्धाएको यो प्याजको ब्याड हो। अनि यो चाइनिज साग हामी काँचै खान्छौँ यसलाई भातमा। अनि चम्सुर पनि छ यहाँ धेरै। अनि खानामा अत्यधिक लगभग हप्ताको एकचोटि यो बेथी खानुपर्छ। यो मैले पालेको हो, उता भ्याएर फेरि अब यो सुरु गर्छौँ हामी। खानालाई एकदमै राम्रो पाचक दिन्छ यसले। बाह्रै महिना फल्ने आँप हो यो। उता पनि छ त्यहाँ एउटा। फुर्सदै छैन साथी। मुलाहरू यस्तो भइरहेछ। यो मुला निकाल्ने फुर्सद पनि छैन। यो रातो सलगम सलगमहरू छ। यो पनि छ ब्रोकाउली, तलबाट त्यो सबै लसुनहरू जङ्गलले हैरान। यो चुकन्दरहरू हो, सानसानो बुट्टा लगाएर छ। सब सलगम फुलिसक्यो। यो हरियो खुर्सानी लटरम्म छ है साथी। यो चेरी हो, चेरीको बोटो सानो सानो। मैले यहाँ धेरै फलफुलहरू साना साना बिरुवाहरू यो यिनी जाम भइसक्यो। अब यो निकालेपछि त्यो सबै देखिन्छ पछाडि। यहाँ तिन चारवटा नयाँ नयाँ प्रजातिहरू छ। खुर्सानी त मेरो पुरै खुर्सानी नै, धेरै खुर्सानी हुन्छ। म त वार्षिक झन्डै झन्डै 2-3 कट्ठा बनाउँछु यो खुर्सानी, लगभग यहीँबाटै बेच्ने हुन्छ मलाई। यो चुकन्दर हो, एकदम ब्लड बढाउँछ यसले। मेथी तपाईँको सुगरको अत्यधिक अचुक औषधि। यहाँ तल मैले प्याज रोपिसकेको छु। अब त्यो प्याज रोपि पहिले नै रोपिसकेको। यो चाहिँ ब्याड अब पछि लास्टमा यो पुसको 20-22 मा हामी रोप्छौँ यसलाई। यो पालक बिहान नसारेर यति भएको। अनि यो बाह्रै महिना फल्ने कटहर, ब्रोकली फुल्न थालिसकेको छ। ब्रोकलीहरू पनि अब यसलाई त पानी दिनुपर्ने भएको छ, यतातिर पनि आइरहेको थिएन। ल फुल्न थालिसकेको छ त यता। धनियाँहरू, यहाँ धेरै प्रकारका आँपहरू पनि छ। चुकन्दरहरू सानो सानो छ। यो जापानिज पहेँलो 2000 रुपियाँ गोटाको हो यो। यो पनि त्यही हो। मुलाहरू त धेरै ठुला ठुला छ, यसलाई निकाल्न भ्याएको छैन। एकदम राम्रो अर्को नयाँ कहिले नदेखेको यो रुख सेमी। अब हेरौँ यसको कस्तो हुन्छ रिजल्ट। यो पनि एभोकाडो हो। मेथी, एउटा फलको दर्शन गरिहाल्नु तपाईँहरूलाई। अरू पनि त्यहाँ सानो सानो फलिरहेछ। यो सलगम सबै हो, यस्तो फुलिसक्यो हेर्नुहोस्, ननिकालेर यति खेर गइसक्यो कि फुर्सदै छैन। ल त मित्रहरू, मेरो बागवानीहरू देखाएँ तपाईँहरूलाई, कस्तो लाग्यो उचित प्रतिक्रिया दिनुहोला। कसैलाई नराम्रो लाग्न सक्छ, माफ माग्न चाहन्छु उहाँहरूप्रति। जसले चाहिँ यसलाई हौसला दिनुहुन्छ उहाँलाई मुरी मुरी धेरै धेरै धन्यवाद। ल त मित्रहरू, हस्।